आफूलाई नेपाल प्रहरीको निरीक्षक इन्सपेक्टर हो भनेर चिनाउने, डर, त्रास, धम्की वा पहुँचका आधारमा विभिन्न व्यक्तिलाई ठगी गर्ने एक व्यक्तिलाई महानगरीय प्रहरी वृत्त बालाजुले पक्राउ गरेको हो। रुपन्देही जिल्ला आनन्दवन गा.वि.स. वडा नम्बर 5 का 28 वर्षीय यिनले आफूलाई इन्सपेक्टर सागर भन्ने गर्थे, तर यिनको वास्तविक नाम शिवलाल भण्डारी हो। 26 वर्षीय आशा मगर धमलालाई नेपाल प्रहरीको अनुसन्धान विभागको इन्सपेक्टर भएको भन्दै नक्कली फोटो समेत देखाई उनकै बहिनीलाई विवाह गर्ने बहानामा पित्तलका रिङ औँठी देखाई सक्कली सुन हो थपेर राम्रा राम्रा गहना बनाएर ल्याउँछु भनी ६२,५०० पर्ने सक्कली सुन ठगी गरेका थिए। पित्तलका गरगहना तयार पारी ठगी गरी फरार रहेका यिनलाई प्रहरीले पक्राउ गरेको छ।
उसले आफूलाई चाहिँ इन्सपेक्टर हुँ भनेर विश्वास दिलाएर अनि उसले कसैसँग बिहा गरेको एउटा बहानामा पनि अनि लुट्ने गरेको के ठगी गर्ने गरेको देखिन्छ। यसमा चाहिँ नि उसले आफूलाई प्रहरी इन्सपेक्टर हुँ भनेर अन्य ठगी नगरे पनि एउटा विश्वासमा पार्नको लागि, उसको केटीलाई विश्वासमा पार्नको लागि म इन्सपेक्टर हुँ, मसँग बिहा गर्ने भनेर उसलाई विश्वासमा लिने अनि त्यसपछि उसको माध्यमबाट उसको रिलेटिभहरूलाई ठग्ने गरेको चाहिँ देखिन्छ यहाँबाट।
यस्तै प्रहरीले कागजको बिटोलाई रुपैयाँ नोटको आकारमा कटिङ गरी रुमालमा पोको पारी विदेशी डलर हो भनी झुक्क्याई 1 लाख नगद ठगी गर्ने दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा इचङ्गु नारायण 6 बस्ने 60 वर्षीय मनकुमार भनिने तेजकुमार राई र उदयपुर पञ्चकन्या 4 का 21 वर्षीय चन्द्रबहादुर मगर छन्।
एउटा रुमालमा प्याक गरेरै अब यसभित्र डलर छ, अब पहिला डलरकै साइजको यिनीहरूले कागज काट्ने अनि कागज काटेर भित्र चाहिँ कागज राखेर ल यहाँ डलर छ, यो चाहिँ नि अहिले खोल्दाखेरि हुन्छ, तपाईँहरूलाई विश्वासमा पार्ने, एउटा पीडितलाई कसरी हुन्छ विश्वासमा पारेर, पैसा भएको मान्छेलाई कसरी हुन्छ विश्वासमा पारेर, कसरी हुन्छ लोभ्याएर तपाईँहरूलाई धेरै लाभ हुन्छ, एक किसिममा धेरै चाहिँ तपाईँहरूलाई फाइदा हुन्छ भन्ने किसिमले विश्वासमा दिलाउने यिनीहरूसँग खुबी हुन्छ। अनि यसले गर्दाखेरि उनीहरूले चाहिँ नि यिनीहरूको मोडस अपरान्डी भनेको पहिला रेकी गर्ने, अर्को मान्छे पठाएर अलि यहाँ युज गर्दाखेरि बुढो मान्छेले युज गरेको देखिन्छ। एउटा यो वर्ष 60को मान्छे तेजकुमार राई भन्ने मान्छेले युज गरेको देखिन्छ। उसले गएर सबै मोटिभेट यस्तो छ, उसले यसरी पैसा पाएको छ भने एउटा बुढो मान्छेले भनिसकेपछि हो भनेर पत्याउने कुराहरूले गर्दाखेरि पछि यसरी ठगी गरेको देखिन्छ।
यिनीहरू ठगी कारोबारका पटके गिरोह भएको प्रहरीको भनाइ छ। यिनीहरूले पटक पटक काठमाडौं उपत्यकाका विभिन्न स्थानमा रकम ठगी गर्दै आएको रेकर्ड प्रहरीसँग छ।